सुरुमा यो मेडिकल साइन्समा कस्तो हुन्छ भने अन्डर सुपरभिजन गराउनुपर्छ, त्यसपछि तपाईँको सुपरभिजन हो, तर गएर लास्टमा गएर तपाईँ इन्डिपेन्डेन्टली गर्न दिनु, स्ट्रक्चर्ड ट्रेनिङ भन्छौँ हामी। त्यो गरायो भने अभियसली सिक्नु पनि पर्छ, सिकाउनु पनि पर्छ, किनकि अब अहिले छु, नेक्स्ट पछि म पछि त कोही पेडियाट्रिक सर्जन त आउनु पऱ्यो नि त। त्यो चाहिँ जरुरी छ। तर चाहिँ अब जथाभावी गर्न दिने, अब भनौँ नियमसँग नभएको कुराहरू गर्न दिने, नगर्न सक्ने मान्छेले गर भने त्यो पनि चेक एन्ड ब्यालेन्स हुनैपर्छ। जसरी अब भर्खर नवजात शिशुको सर्जरी गऱ्यो भने उसको रुम टेम्परेचर चाहिँ उसको यदि धेरै चिसो भने बच्चा त नवजात शिशु जन्मिने बित्तिकै त्यो चिसोले नै मरिहाल्छ। सो धेरै कुरो त्यो चाहिँ फरक, टेक्नोलोजीको पनि फरक छ, अनि अब एक्सपिरियन्स पनि यहाँ चाहिँ त्यही आउँछ चाहिँ। सो मैले के देखेँ भने यो बच्चाको लागि बच्चाकै सर्जरी नै, बच्चाको सर्जरीको लागि अथवा फिजिसियन कुरोहरूको लागि नै चिल्ड्रेन हस्पिटलै बेस्ट हो। प्रेग्नेन्ट हुनुभन्दा पहिलेदेखि नै मान्छेहरू प्लान गर्छन् कि अब हामी बच्चा पाउँछौँ है भनेर। सो त्यो प्लानिङ गर्दाखेरि सल्लाह प्रिनेटल काउन्सिलिङ भन्छ, त्यो पनि गर्छन्। अब बच्चा कन्सिभ गरिसकेपछि पनि आजकल एनोमली स्क्यानहरू गर्छन्, चेकहरू गर्छन् कि बच्चा जुन गर्भ आमाको गर्भमा भएको बच्चा केही प्रब्लम छ कि भनेर। सो त्यो कुरोहरू आजकल भनौँ न 20 हप्तासम्म, 20 हप्ताको उमेरमा हामी पत्ता लगाउन सक्छौँ। इन्भाइरोमेन्टल कारणले गर्दा पनि जसरी क्यान्सरको कुराहरू अहिले अब यो लट अफ तपाईँको रेडिएसनको कुराले गर्दा चाहिँ अथवा लट अफ यो आजकल स्मोकिङ अनि यो लेडिजहरू पनि स्मोकरहरू, अल्कोहल ड्रिङ्कर, त्यसको इफेक्ट पनि अभियसली बच्चालाई पर्छन्। अब यो इन्फर्टिलिटीको कुरा चाहिँ त्यो पनि आजकल ठुलो इस्यु छ, because मान्छेहरू लेट एजमा म्यारेज गर्छ। पहिले भनौँ न एराउन्ड 20मा गर्थ्यो, अहिले आज 30मा गर्न थालेका छन्। सबैले आफ्नो केटाकेटीले पनि सब क्यारियरको कुरा गर्छन्। सो त्यो इन्फर्टिलिटी इस्युहरू पनि छन्। यो सिजेरियन सी सेक्सन चाहिँ तपाईँको एउटा ठुलो मेजर सर्जरी हो। त्यसमा चाहिँ आमालाई पनि रिस्क रहन्छ, बच्चालाई पनि रिस्क रहन्छ। Normal delivery definitely much better हो। सो नर्मल डेलिभरी कोसिस गर्नुपर्छ अनि कुनै त्यस्तो नगरी नहुने अवस्थामा आयो भने मात्रै हो। जसरी अब म कहाँ अब आमाको गर्भमा केही समस्या लिएर आएको आमाहरूले फ्रिक्वेन्टली क्वेसन गर्छन् कि डाक्टर यो सिजेरियन सेक्सन गर्नुपर्छ कि नर्मल हुन्छ? अनि मोस्ट अफ the time चाहिँ यसमा चाहिँ नर्मलै गर्नुपर्छ है भनेर ट्राई गर्नुहोस्। सिजेरियन त्यस्तै केही विशेष इन्डिकेसन हो, केही केही अवस्थामा हो भने मात्रै, उसको आन्द्रा, उसको आमाको गर्भमा बच्चाको आन्द्रा चाहिँ बाहिर निस्केको अवस्थामा चाहिँ सिजेरियन नै गर्नुपर्छ भने हामी इन्डिकेसन गर्छौँ।